नमस्ते एभ्रिबडी, म हुँ सन्तोष तामाङ र
तालमा रहेको माछा
किलोको 800मा।
मेरो ब्लग हो सन्तोष 2814 ब्लग।
बिक्री हुन्छ र?
यो मार्दैन, यहाँको मार्दैन, तर यो माछा
यहाँको त मार्दैन होला नि त।
नयाँ ठाउँको नयाँ ब्लग देखाउने क्रममा चाहिँ आज म तपाईहरुलाई देखाउँदैछु फेवातालको माछाहरू।
अलिक उपरतिर गएर मरिहाल्छ। त्यो चाहिँ रहेछ। त्यो ठुल्ठुलो छ। यो धेरै प्रकार छ, उयो पर एउटा छ होइन, कत्ले छ। यो चाहिँ सबै धेरै छ क्या।
फेवा ताल चाहिँ डेन्जर रहेछ नि, ठुलो रहेछ कि।
गाइज, यो चाहिँ 500 बिघा जग्गामा चाहिँ बनाइएको फेवाताल हो है गाइज। यो चाहिँ 500 बिघा जग्गामा भएको फेवाताल।
कहाँ जाने? ए ल, जिउको लुगा लगाइहालिदिनु।
घरै नजाने भने चाहिँ त्यो कुरा त जाला त छैन मलाई।
हामी अस्ति अब उता जाँदाखेरि इन्डिया जाँदाखेरि त्यस्तो त आधी घन्टा बस्नु परेको, अझै ठुलो स्पिड बोट क्या, ठुलो गाडीहरू भर्छ।
उयोमा गयो नि त तिम्रो उयोमा आउँदैछ बसमा।
अँ, समुद्र बङ्गला उता पारी क्या।
स्विमिङ खेल्दै जाउँ न पछाडि त्यहाँ
के कसले तिमीहरूको खाँदा के हुन्छ?
तर कस्तो गनाउने पानी।
ल सेम सेम
पर रहेको हो। कहाँ मेसिन कहाँ हुन्छ ट्र्याक्टर हो।
बस्न न मेरो काखमा बस्न के।
बस्छ बस्छ मम्मी आउँछ।
लिम्बू तथा उहाँका सकल परिवारलाई म हृदयबाट सम्मान गर्दै उहाँलाई म धेरै धेरै धन्यवाद प्रदान गर्दछु। अगाडि आएर आफूले दिनुभएको सहयोगको रसिद लिएर जानु म हार्दिक अनुरोध गर्छु। बुद्ध माया लिम्बूज्यू, धेरै धेरै धन्यवाद। त्यसै गरी कोही कर्ता बन्न चाहनुहुन्छ भने समय आएको छ। हाम्रा आदरणीय गुरुदेवहरू आइसक्नु भएको छ। गुरुदेवहरूलाई यो दिव्य आरती प्राङ्गणमा स्वागत छ। गुरुर् ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरवे नमः। अखण्ड मण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितमेन तस्मै श्री गुरवे नमः। गुरुचरण कमलेभ्यो नमः। गुरु परम्पराभ्यो नमः। दीक्षा गुरुभ्यो नमः। शिक्षा गुरुभ्यो नमः। गाय हुन म विनम्र अनुरोध गर्दछु र पूजनमा सबैजना परिवार जान सक्नुहुनेछ। त्यो प्लास्टिकका कुर्सीहरू केवल कर्ताहरूको लागि मात्रै हामीले राखिएको छ। सीमित कुर्सीहरू छन् र त्यो प्लास्टिकका कुर्सीहरूमा कर्ता बाहेक अरू कोही पनि नबस्नु।
गाइज, मैले तपाईहरुलाई फेवातालको वारिपट्टि, बिन्दबासिनीको वारिपट्टिबाट साँझमा आराधना गर्दै गरेको ब्लग प्रस्तुत गरेँ। त्यस्तै यो नयाँ ठाउँको नयाँ ब्लग पनि हालेको छु गाइज। कस्तो लाग्दैछ कमेन्ट गर्नुहोला। गाइज, यो तपाईहरुले यो ठाउँ चिन्नु भएको छ कि छैन, चिन्नु भएको छैन भने कमेन्ट गर्नुहोला। यो चाहिँ मुक्तिनाथको छेउको बिन्दबासिनी फेवाताल हुँदै मुक्तिनाथ पुग्दाखेरि चाहिँ यस्तो सिन देख्न सकिन्छ गाइज।
नयाँ ठाउँको नयाँ भ्लग देखाउने क्रममा चाहिँ आज मैले तपाईहरुलाई नयाँ ठाउँको नयाँ भ्लग देखाएको छु गाइज। तपाईहरुलाई मेरो भ्लग कस्तो लाग्दैछ कमेन्टमा बताउनु होला र भ्लगलाई लाइक कमेन्ट सेयर गरिदिनु होला, साथै च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको भ्लगबाट म बिदा हुन चाहन्छु गाइज। नमस्ते, bye bye.
Bye bye. Bye.
Bye.